भुपेन्द्रलाई बचाउन भुन्टीले जे पनि गर्न तयार भइरहेकी छिन्। तर हिजो त्यही भुन्टीलाई भुपेन्द्रले दिएको यातनाहरू सम्झिँदा भुन्टीले केही नगर्नु पर्ने त हो, तर भुन्टीले आफ्नो श्रीमानलाई त्यो हालतमा देख्नै चाहिनन्। अहिलेसम्म आफ्नै श्रीमानको सिउँदोमा सिन्दुर लगाएर बसिरहेको छु भने उहाँलाई छटपटिँदै मरिरहेको कसरी हेर्न सक्छु र भन्ने भुन्टीलाई लागिरहेको छ। तर भुन्टीले जति नै गरे पनि भोलि निको भइसकेपछि भुपेन्द्रले देखाउने व्यवहार भनेको त्यही नै हो र भुन्टीलाई पुनः पनि दुःख दिने नै हुन् भन्ने कुरा विश्वास र प्रमाणहरू पहिलादेखि नै देख्दै आएकै हौ। तर अब भने भुन्टीले त्यतिसम्म गरेर श्रीमानको ज्यान बचाइन् भन्ने कुरा थाहा पाएपछि अर्थात् भुपेन्द्रको होस आएपछि भुन्टीलाई देखेपछि भुपेन्द्रले कस्तो जवाफ दिएलान् त? आफ्नो श्रीमती अर्थात् भुन्टीबाट आफू बचेको कुरामा खुसी हुने हुन् या भुन्टीले मलाई बचाउनु हुने थिएन, म सबैबाट तिरस्कृत भइसकेको थिएँ र म कुनै पनि हालतमा मर्न चाहन्थेँ भन्ने खालका कुराहरू त कतै गर्दैनन् भुपेन्द्रले। तर त्यो गर्न नदिनका लागि भए पनि भुपेन्द्रका सारा परिवार र भुन्टी भने त्यहीँनिर उसलाई सम्झाउँदै हुन्, नगर्नु ठुला ठुला गल्ती गरिहालिस्, अब श्रीमतीसँग मिलेर बस्नु र भुन्टीले तँलाई पुनर्जीवन दिएकी हुन् र उसलाई कहिले चित्त नदुखाउनु र कहिले भुन्टीलाई नराम्रो नभन्नु भन्दै भुपेन्द्रका दाजुले पनि भुपेन्द्रलाई बारम्बार सम्झाउँछन्। भुपेन्द्र आफ्नो श्रीमतीको अनुहारमा ठाडो शिर गरेर हेर्नसम्म सक्दैनन्। त्यो अवस्थामा पुर्याएको थिए भुपेन्द्रले भुन्टीलाई। तर अहिले आएर भुन्टीले नै भुपेन्द्रको ज्यान बचाएपछि भुपेन्द्रले बल्ल सम्झिन थाले कि मेरी श्रीमती कति महान रहेछिन्। तर महान हुँदाहुँदै पनि भुपेन्द्रले सधैँ दुःखै दुःख मात्र दिइरहेको र मर्नसम्म बाध्य बनाएका थिए। यदि टोकलेले समयमा भुन्टीलाई नबचाइदिएको भए आज भुन्टी यो संसारमा हुने पनि थिएनन् र उसलाई बचाउने पनि कोही हुने थिएन। तर भुन्टी जसोतसो आफूलाई सम्हाल्दै आफ्नो श्रीमानलाई एम्बुलेन्समा हालेर हस्पिटलसम्म पुर्याएर यथार्थ उपचार गराउँदै उसैका अर्थात् भुपेन्द्रका परिवारहरूलाई सबै कुरा बताउँदै आफू ब्लड दिएर बसिरहेकी हुन्छन् र आफ्नै ब्लड भुपेन्द्रको शरीरमा कुद्न थालिसकेपछि अर्थात् भुपेन्द्रको शरीरमा चढाइसकेपछि त कसो भुपेन्द्रमा पनि परिवर्तन नआउला, भुपेन्द्रको सोच विचार नै परिवर्तन कसो नहोला, किनकि दुई ज्यान दुई शरीर एक ज्यान भएर चलिरहेका ती असल जोडीमाथि कसैको आँखा लागेरै यो भएको हो। भुपेन्द्रले कसैलाई मन पराउनु अर्थात् त्यो केटीले पनि भुन्टीको श्रीमान हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै भुपेन्द्रलाई मायाजालमा पार्नु सबैभन्दा ठुलो गल्ती थियो। र अब यी दुई बीच राम्रो सम्बन्ध भइदिए र भुपेन्द्रले सधैँ माया गरिदिए हुने थियो। तर यता भुपेन्द्रकी भाउजू भने अझै पनि भुपेन्द्रबाट सारा सम्पत्ति खोसेर लिने प्लान बनाउँदैछिन्। तर भुपेन्द्रका दाजुले भने अब त्यो हुन दिने भने पक्कै छैनन्। भुपेन्द्रलाई डर देखाउन र भुपेन्द्रको मनमा डर पैदा गराउनको लागि मात्र त्यो गरेको हुन सक्ने पक्का पनि शङ्का लागिरहेको छ। बिचारी भुन्टी आफूलाई गलतिया र घरबाट निकाल्ने श्रीमानको उपचारका लागि आफ्नो शरीरमा भएको सारा ब्लड दिन तयार भएर भुपेन्द्रसँगै अर्को बेडमा लमतन्न लडिरहेकी छिन्। बिचरा भुन्टी आफ्नो श्रीमानलाई कति धेरै माया गर्छिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। तर भुपेन्द्रले यस्ता कुरा कहिले बुझ्दैनन्। र अब भुपेन्द्रको होस आए पनि भुपेन्द्रको मानसिक सन्तुलन भने राम्रो नहुन सक्छ, किनकि भुपेन्द्रको धेरैजसो चोट भनेको टाउकोमै लागेको र अनुहार धेरै फुटिसकेको र धेरै ब्लड बगिसकेका मान्छे हुन्। र अब उसको दिमागमा केही न केही समस्या आयो भने मात्र भुन्टी र भुन्टीसँगको सम्बन्ध पक्का पनि राम्रो हुन्छ, नत्र भने भुपेन्द्रले अहिलेसम्म जति पनि केटीहरू देख्छन् त्यतिखेर त्यही केटीप्रति आकर्षित बन्न थाल्छन् र आफ्नी श्रीमतीलाई भुलिरहेको कुरा हामीले कहिले बिर्सेका छैनौँ। र सधैँ अरै केटीको पछि लाग्ने भुपेन्द्रले भुन्टी जस्ती सोझी केटीसँगलाई बिहे गरेर ल्याएर भुन्टीको सारा जिन्दगी नै बर्बाद पार्न खोजिरहेका छन्। त्यो हुन नदिनलाई भुन्टीले पनि आफू जति नै गलत गरे पनि, आफ्ना श्रीमानले जति नै गलत गरे पनि आफू गल्ती गर्दिन र उसको जिन्दगी बचाउनु जरुरी छ भन्दै आफू ठुला ठुला समस्यामा हुँदाहुँदै पनि आफ्नो श्रीमान त्यो अवस्थामा नालीमा ढलेको देखिसकेपछि भुन्टी पुरा हस्पिटल लिएर गएकी हुन्। हस्पिटल पुग्दा डाक्टरले भने अनुसार भुपेन्द्रको शरीरबाट धेरै ब्लड गइसकेको र भुपेन्द्रलाई बचाउनको लागि कसैले ब्लड दिनुपर्ने अर्थात् ब्लड ब्याङ्कबाट ब्लड लिएर आउनुपर्ने जस्ता कुराहरू गर्न थाल्छन्। तर ती कुरा सारा गर्नलाई भुन्टीसँग समय पनि थिएन र अर्कोतिर पैसा पनि, र भुन्टीले आफ्नै शरीरबाट ब्लड निकालेर दिने प्लान बनाउँछिन् र डाक्टरले पनि ब्लडको ग्रुप टेस्ट गर्छ र भुन्टीको ब्लड भूपेन्द्रसँग मिल्छ र भूपेन्द्रलाई सारा कुरा सारा ब्लड भने भुन्टीले नै दिन्छन्। जतिखेर अप्ठ्यारो पर्यो, जतिखेर उसलाई समस्या पर्छ त्यो बेलामा भुन्टी भने भूपेन्द्रको लागि भगवान बनेर आउँछिन्। तर सधैँ भुन्टीलाई अप्ठ्यारो परेको बेला भूपेन्द्र त्यो अप्ठ्यारोको समस्याको समाधान अर्थात् अप्ठ्यारोलाई सहज बनाउनु त कथा हो कथा, उल्टै भुन्टीमाथि खनिएर भुन्टीलाई नै ठुला ठुला प्रब्लममा फसाउने काम गरिरहेका छन्। र अहिले पनि भुन्टी आफ्नो श्रीमानबाट टाढा बस्न खोजिरहेकी थिइन्। त्यो अवस्थामा देखिसकेपछि उसले मन थाम्न सकिनन् र उसले त अब सदाको लागि छोडेकै हो भनेर त्यहाँबाट भुन्टीलाई गलतियार बाटो लागेको थियो। तर अहिले त्यो अवस्थामा भेट्दा र भुन्टीले नै उपचार गर्नुपर्दा र भुन्टीका परिवारहरू अर्थात् परिवार सारालाई केही कुरा थाहा छैन, टोकलेले पनि आमा र बुवालाई केही भनेका छैनन् र यता भूपेन्द्रका दाजु र भाइहरूले पनि सारा कुरा देखिरहेका छन् भने अब भुन्टीप्रतिको माया भूपेन्द्रका दाजुमा अझै बढ्नेछ। कति महान रहेछन् भुन्टी भन्ने त उसले बारम्बार भनेकै हुन् र भुन्टी जतिको महान र सहनशील र इमान्दार त सायद कोही पनि छैन होला। त्यति धेरै माया गर्ने श्रीमतीलाई गलतिया र अरू केटीको पछि लाग्ने भूपेन्द्रलाई अझै धेरै दुःख भने हुनुपर्छ। तर भुन्टीले श्रीमानलाई दुःख भएको सहन नसक्दा थोरै समस्या भने पक्कै छ। त्यति धेरै निस्वार्थ माया गर्ने भुन्टीलाई धोका दिएर अरू कसैको माया जालमा परेर केही ऊबाट सहयोग लिन्छु भन्ने सोच बनाउने भूपेन्द्र आज जिउँदो लास चाहिँ भएका छन्। भूपेन्द्रलाई त्यो हालतमा पुर्याएर त्यही जेरीका 12 गुन्डाहरू भने नालीमा मरिसक्यो भनेर फालिदिएर हिँडेका थिए र भुन्टी र टोकलेले यदि त्यो भूपेन्द्रको बेहोसी अवस्थामा नालीमा यदि नभेटिएको भए र उनीहरूले नदेखेको भए आज भूपेन्द्र भनेको जिन्दगी बर्बाद भइसक्ने थियो। तर अहिले पनि केही कुरा भने भूपेन्द्रले अब कहिले सोच्नै नसक्ने गरी धेरै ठुलो घाइते भइसकेका छन्। अब त कतै भूपेन्द्रको दिमागमा भुन्टी भन्दा अरू कसैलाई हेर्नु हुँदैन भन्ने लाग्न सक्छ कि नभए त कहिले पनि नहुने रहेछ। सधैँ भुन्टीलाई हेपिरहने र भुन्टीका सारा परिवारलाई गाली गलोज गरिरहने भूपेन्द्र भने अब सुध्रेर पक्का पनि आउँछन्। र भीम र भीमका दाजु अर्थात् भूपेन्द्रका दाजु पनि अचम्ममा परे। त्यति धेरै फकाउँदा पनि भुन्टी भूपेन्द्रसँग फर्केर आउन नमानेकी मान्छे आफ्नै शरीरबाट ब्लड निकालेर उसको शरीरमा ब्लड चढाउँदै रहेछ। त्यो सारा देखिसकेपछि उनीहरूको आँखा रसाइरह्यो। यता भाउजू भनौदी भने आफ्नो देवर अर्थात् भीमलाई नोकर बनाउन खोजिरहेकी छिन्। यतिसम्म निचरिएकी त कसैको श्रीमती हुँदैन होला सायद। अब भने भीमका दाजुले पनि अर्थात् भूपेन्द्रका दाजुले पनि आफ्नी श्रीमतीलाई केही सिकाउनको लागि धेरै कुरा गर्दैछन्। आज पनि आफ्नो भाइ हस्पिटलमा छ भन्दै गर्दा मेरो लागि सम्पत्ति भन्दा पनि मेरो भाइहरू नै प्यारो हो भनेपछि उसको बोली बन्द भएको थियो। तर अझै पनि त्यो एमएलए त्यत्तिकै छोड्छ जस्तो चाहिँ लाग्दैन। तर उसैले अब घरबार बिगार्ने र घरमा झगडा बनाउने काम उसैले गर्छ, त्यो भने पक्का छ। भुन्टीलाई देखि सहँदिन। भुन्टी त्यति इमान्दार र सोझी छे र उसलाई सधैँ भुन्टीले सम्मान गरिरहेकै हुन्छन्, तर पनि भुन्टीलाई सधैँ नराम्रै मात्र सोचिरहेकै हुन्छन्। किन यतिसम्म गिरेर कुरा गर्छन् बिचरी भुन्टीसँग सारा परिवारै। भुन्टीले सबैको भलो र सबैको खुसी चाहन्छन्, तर उनीहरू किन भुन्टीलाई दुःख दिन मात्र चाहन्छन्, आखिर किन? बिचरी भुन्टी कति सोझी पनि कति सोझी छिन्। त्यति धेरै दुःख दिने श्रीमान त्यो अवस्थामा देखेपछि भुन्टीले रोकिनै सकिनन्। आफ्नो दाईसँग सहयोग माग्दै हस्पिटलसम्म पुर्याइन् आफ्नो श्रीमानलाई। जेरीका 12 गुन्डाहरूले कुटेर बेहोस बनाएर नालीमा फालेका भूपेन्द्र बेहोसी अवस्थामा ढलिरहेका थिए।
भुन्टी र टोकले अनि पूर्णिमा त्यही बाटो आउँदै गर्दा देखेपछि उनीहरूले हस्पिटलसम्म पुर्याए। शरीरबाट धेरै खुन रगत बगिसकेको भएर भुपेन्द्रको होस आउन र भुपेन्द्र जीवित हुनलाई सम्भव थिएन। तर भुन्टीले आफ्नो रगत दिएर भुपेन्द्रको ज्यान बचाउनलाई रेडी भइन्। आखिर त्यही ठाउँमा यदि भुन्टी भइदिएको भए आज भुपेन्द्रले सिधा नजरले हेर्नेवाला पनि थिएन होला सायद। तर भुन्टीको मन कति कोमल र कति माया लाग्दो छ। कति धेरै माया गरिदिरहेछिन् भुन्टीले अझै पनि आफ्नो श्रीमान भुपेन्द्रलाई भन्ने कुराको प्रश्न यहाँबाट हुन्छ। श्रीमान मुढा झैँ लडिरहेका छन्। भुन्टी सम्बन्ध नराम्रो भए पनि सकी नसकी आफ्नो शरीरबाट ब्लड निकालेर उसको शरीरमा चढाइरहेकी छिन्। धेरै टेन्सन भइरहेको छ भुन्टीलाई। भुपेन्द्रको कतिखेर होस आउँछ र उसलाई राम्रोसँग हेरौँ भन्ने सोचमा तनाव देखिन्छ उसको अनुहारमा। तनाव सँगसँगै भित्री मनदेखि नै माया बर्सिरहेको छ। भुपेन्द्रले यो कुरा कहिले बुझेनन्। सधैँ भुपेन्द्र आफ्नो धनको र आफू धनी भएको घमण्ड मात्र गरिरहे। तर भुन्टी जतिको असल श्रीमती पाउनु भुपेन्द्रको कति ठुलो भाग्य रहेछ। तर जति नै ठुलो भाग्य भए पनि भाग्यमा भुन्टी जस्तो श्रीमती नलेखेर अरू कुनै केटीको पछि लाग्ने कति साह्रो मूर्ख पनि हुन्। त्यति धेरै माया गर्ने भुन्टीलाई धोका दिएर कसैको अगाडि हिँडिरहँदा अर्थात् कसैलाई आफ्नो बनाउन खोज्दै गर्दा आज यो हालतमा पुगेका हुन्। तर लास्टमा गएर भुन्टीले नै सारा जिन्दगी भुपेन्द्रको सुधार्न लेखेको रहेछ। पुनः पनि यति कुटाइ खाएर ढलिरहेको श्रीमानलाई बचाउन आफ्नो शरीरबाट ब्लड निकालेर भुपेन्द्रको शरीरमा चढाउँदैछिन्। कति महान छिन् भुन्टी। यति धेरै माया गर्ने भुन्टीमाथि किन सधैँ भुपेन्द्रले नराम्रो मात्र गरिरहे? भुपेन्द्रका परिवारहरू पनि अचम्म परे। फोन आउन साथ हस्पिटल पुगेका भीम र भीमका दाजु भुन्टीले ब्लड दिइरहेको देखेपछि उनीहरू अचम्ममा परेका हुन्। त्यति धेरै दुःख दिने भुपेन्द्रलाई आज हाम्रै बुहारीले यसरी बचाइरहेकी रहेछिन्। यतिसम्म ब्लड दिएर हाम्रो भाइलाई अब पुनः जीवन दिइरहेकी रहेछिन्। कति महान छिन् हाम्री भुन्टी, अर्थात् हाम्री बुहारी भन्दै मनमनै सोचिरहेका छन्। अब भुपेन्द्रको होस आएपछि भुपेन्द्रले के गर्छन् होला त? आफ्नी श्रीमती भुन्टीलाई अँगाल्नको सट्टा पुनः पनि जेरी र जेरीको बासँग बदला लिन अर्थात् जेरी बिना बाँच्दिन भन्न थाले भने भुन्टीको मन के हुने हो त्यो भने थाहा छैन। त्यति धेरै सोझी र इमान्दार श्रीमती भुन्टीलाई धोका दिँदा भुपेन्द्रले धेरै ठाउँमा ठक्कर खाइरहेका छन्। परिवारले पनि आफूलाई टाढा सम्पत्तिबाट टाढा बनायो र उता गर्लफ्रेन्डका बाले पनि रामधुलाई हाने र यता अब गर्लफ्रेन्डलाई पाउँछु भन्ने आश पनि हरायो। अब भुपेन्द्रको जिन्दगी के हुने हो थाहा छैन, तर सारा कुरा भुन्टीले भने थाहा पाइसकेकी छिन्। भुपेन्द्रले कुटाइ खाएको कुरा भुन्टीले थाहा पाइसकेपछि भुन्टी त्यत्तिकै बस्न भने सकिनन्। भुन्टी आफ्नो श्रीमानले कुटाइ खाएकै ठाउँमा आएर आफ्नो श्रीमानलाई हस्पिटल लाने तयारी गरिरहेकी छिन्। हस्पिटल लगेर आफ्नो श्रीमानलाई उपचार गर्ने तयारीमा पुगेकी भुन्टीले आफ्नो श्रीमान बेहोसीको अवस्थामा बालुवामा लडिरहेको देखेपछि भुन्टीको मन भने थामिएन। भुन्टी आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमानलाई लिएर हस्पिटलतिर। त्यति धेरै दुःख दिने श्रीमानको लागि यति अमूल्य प्रेम र यति राम्रो बानी व्यवहार कसरी गर्न सकेकी होलिन् भुन्टीले? विगतमा अर्थात् केही दिन अगाडिसम्म भुन्टीलाई एक आँखाले हेर्न नसक्ने ती भुपेन्द्रले अहिले भुन्टीले नै बेहोसी अवस्थामा भेटेर हस्पिटल पुर्याएर उपचार गर्नुपर्दा ती भुपेन्द्र होसमा आएपछि भुन्टीलाई देख्दा कुन अवस्थाले आँखा जुधाउँछन् होला। आफ्नी श्रीमती भन्दा प्यारो र सँगै जिउने साथी भनेको अरू कोही हुँदैन। जुन केटीहरूसँग उसले प्रेम गरिरहेका थिए ती केही छिनका लागि क्षणिक मात्र थिए, जो भुन्टी लङ लाइफ अर्थात् जिन्दगीभरिको सहारा थिइन्। किन बुझेनन् भुपेन्द्रले? जोसँग बिहे गरिन्छ त्यो नै जिन्दगीको अन्तिम सहारा बन्नेछ। उसँगको सहयात्रामा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। उसँग सधैँ हातमा हात र काँधमा काँध मिलाएर हिँड्न सिक्नुपर्छ र कहिले पनि आफ्नो पार्टनरलाई त्यसरी नराम्रो सोच्नु भने कहिले हुँदैन र एक अर्कामा त्यसरी मनमुटाव भयो भने कसरी चल्छ मान्छेको जिन्दगी। तर भूपेन्द्रले भने त्यो कहिले बुझेनन्। कमसेकम केही न केही कुरा बुझिदिएको भए आज भूपेन्द्रको जिन्दगीमाथि यति ठुला ठुला भुइँचालोहरू आउने थिएनन् होला सायद। सबैतिरबाट धोका खाइसकेका भूपेन्द्र अब पुनः आफ्नै श्रीमती भुन्टीतिर फर्किन बेर लाउँदैनन्। तर भुन्टीले अब पुनः भूपेन्द्रलाई माफ गर्छिन् या गर्दिनन् त्यो त थाहा छैन। तर भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रले जति नै दुःख दिए पनि केही न केही माया र याद भने भुन्टीसँग त्यत्तिकै छ। भुन्टीले धेरै नै माया गर्छिन् भूपेन्द्रलाई, तर भूपेन्द्र अगाडि पुग्दा भुन्टीले स्वीकार्न सक्छिन् या सक्दिनन् त्यो भने थाहा छैन। तर अब भूपेन्द्रको अन्त जाने ठाउँ पनि छैन। जुन केटीलाई विश्वास गरेर आफ्नी श्रीमतीलाई गलतियाएर घरबाट निकालेका थिए, त्यही केटीबाट आज कुटिनु पर्दा भूपेन्द्रलाई कस्तो महसुस भइरहेको होला। र आफ्ना दाजु भाउजूहरूले पनि सारा सम्पत्ति आफ्नो नाममा पार्ने र भूपेन्द्रलाई भिखमङ्गा बनाउने प्लान बनाइरहेका छन्। भूपेन्द्रको घमण्ड अनुसार यो त राम्रै काम गरिरहेका छन् भने उता भुन्टी भने आफू अब जसोतसो हुन्छ, गाउँ नगएर सहरमै केही गरेर बस्ने प्लान बनाउँदैछिन्। कतै जागिर खोज्यो भने पाउँदैन, अब हामीले के गर्ने भनेर दाजु बहिनी बीच सल्लाह भइरहेको छ। उता टोकरे भने बहिनीलाई लिएर गाउँै जाने तयारीमा थिए, तर बहिनीले सारा कुरा बताएपछि गाउँ गइसकेपछि त्यति राम्रो घरमा बिहे गरेर पठाएकी छोरी आज घर बिग्रेर आफ्नो माइती घर फर्किँदा गाउँलेहरूले कति कुरा काट्छन् भन्ने कुरा तपाईँलाई के थाहा दाइ भनिसकेपछि बल्ल टोकलेको पनि होस आउँछ र टोकलेले पनि सम्झिन्छन्, हुन पनि हो, गाउँलेहरूको मुख त थुन्न सकिँदैन नि भन्ने उसलाई पनि लाग्छ। र एकातिर टोकलेकी श्रीमती कता गई भन्ने कुरा टुङ्गो छैन र ससुरालीमा फोन गरेर बुझ्दा घर नआएको कुरा थाहा पाउँछन् र भुन्टी र टोकले भएर खोज्न जाने प्लान पनि बनाउँदै हुन्छन्। तर टोकलेलाई याद आउँछ कि विगतमा कोही केटासँग हात समाएर हिँडी र अँगालो मारिरहेको बारम्बार देखेका थिए, पक्कै त्यही केटासँग गएको हुनुपर्छ भन्दै टोकले त्यहाँबाट आफ्नै कोठातिर फर्किन्छन्। र यता भूपेन्द्र भने आफू अब कति कुटाइ खाइने हो भन्ने कुरा टुङ्गो छैन। गर्लफ्रेन्डकै आफ्नै बाले गुन्डा ल्याएर राम धुलाई हानेपछि भूपेन्द्र बालुवामा लमतन्न परेर लडिरहेका छन्। अचम्म लागिरहेको छ भूपेन्द्रलाई। केही करोडौँ पैसा सहयोग हुन्छ होला भन्ने ठुलो आश बोकेर आफ्नो गर्लफ्रेन्डलाई फोन गरेका भूपेन्द्रको पछाडिबाट एकै तालमा ढल्ने गरी हानिसकेपछि भूपेन्द्रले अब बल्ल थाहा पाउने भए कि मैले ठुलो गल्ती गरेको रहेछु भनेर।